कता कता? यहाँ आउनुहोस् त, यहाँ आउनुहोस्।
हेत्तेरिका किन तानेको तपाईँहरूले यसरी?
के किन भागेको, किन भागेको?
किन तानेको? म यहाँ मेरो एउटा अर्को सामान छुट्यो, त्यही भएर लिन गएको नि। कहाँ भाग्नु,
सामान छुटेको नि।
मान्छेलाई यसो दलाउन दलाएर काम गरेर पैसा दिन पर्दैन?
कहाँ भाग्नु?
हामी चाहिँ खेत रोप्न मात्रै आएको हो, हाम्रो चाहिँ घरमा के अरे भुटुन मसला खानु पर्दैन, हामी चाहिँ रासन भर्नु पर्दैन, तिमी मात्रै खाएर बस्ने। कति न
दुःख नभइकन मान्छेले अरू काम गर्छ, आफू त हेर्दा सेठिनी भएर पुरा यस्तो सर हो त नि।
आफू चाहिँ अब राम्रा राम्रा लुगा लाएर हामी चाहिँ यस्तो झुत्री भएर हिँड्ने, अझ काम अनि काम गर्न चाहिँ हामीलाई नै बोलाउनु पर्ने।
ए तिमीहरू पनि लगाएको छौ त हौ लुगा।
1 गतेबाट 5 गतेसम्म दलाएर खेत रोपेर अनि यत्रो श्रमिक गर्दा त पैसा दिन पर्दैन?
अब म दिन्छु भनेकै छु त,
5 दिनको 4000 भएछ मेरो, सबैको 4-4 हजार।
4-4 हजारै भयो नि तिनजनाकै।
मैले हिसाब गरेर राखेको छु। तपाईँहरूको 4-4 हजार भएछ, मैले हिसाब गरेर राखेको छु, म दिन्छु।
कहिले त कहिले?
तपाईँहरूको पैसा खाएर म भाग्दिनँ क्यारे, म यहीँ छु, मेरो घर यहीँ छ, किन आत्या तपाईँहरू?
हामीलाई त चाहियो नि त, हाम्रो घर व्यवहार चलेन, हामी त अर्का घर काम गरेर त्यही ल्याएर खाने हो। हामी यस्तो राम्री भएर हिँड्ने छैन के रे।
दुःख नपरिकन काम गर्न आइन्छ अरूको?
अनि त्यत्रो तातो
दुःख परेर काम गरेर अलिअलि पैसा आउला, बिहानको बेलुकाको केही खाउला, मसला ससला नि घरमा त मेरो त सबै कुरो सिद्धिया छ।
अनि
ए मसला सके भए लिएर जाऊ न त, यहाँबाट मेरोबाट लिएर जाऊ मसला।
कति
भयो।
मेरो त चामलै सकिया छ।
सजिलो।
ल चामल पनि लिएर जाऊ, आज पैसा नआएर पो हो त।
ए एक थैली चामल दिएर हुन्छ?
कुन्नी रे?
घरमा सबैले खानु परेन, मैले मात्रै खाएर हुन्छ?
ल चामल नुन तेल भुटुन सबै लिएर जाऊ, मैले अस्तिको महिना लिएर आएको थिएँ त्यो छ, लिएर जाऊ।
होइन, कतिजनालाई दिने हो के? ना के रे यति यति गरेर कतिजनालाई दिने?
म तिनैजनालाई दिन्छु, म तिनैजनालाई दिन्छु।
हामीलाई पैसा दिनु न।
पैसा मेरो बुढाले पठाउनु बाँकी छ क्या, हिजो पनि आएन। म अब त्यही पैसा झिक्न जानु लागेको बजारतिर।
अरू हामीलाई केही थाहा छैन, हाम्रो पैसा दिउँ, हामीले आफै जे जे चाहिन्छ हामीले आफै किन्छौँ, हामी आफै किन्छौँ।
हामीलाई 4-4 हजार दिने, हामी आफै किन्छौँ। कति न त्यस्तो तातो घाममा है मरी मरी धान रोपेर त्यस्तो गरेर
कुन्नी अहिले आएर नुन पनि लैजाऊ रे, मसला पनि लैजाऊ रे, हो त नि। हामीलाई नि त यसो मिठो खान मन लाग्छ होला त।
कि त्यही धान फलेपछि धान लिएर जाने हो?
ल होइन के बोले होला,
आमामामामा ल हेर त,
त्यो मान्छे फेला नपरे मान्छे रहेछ।
3-3 दिनसम्म ढाड दुखेर उठ्न नसक्ने भएको छु म तिम्रो धान रोप्दाखेरि।
हो त्यही नबुझेर त हो नि। अब मेरो पैसा आउँदैछ पर्खिनुहोस् भन्दाखेरि तपाईँहरूले बुझ्नुहुन्न। अब कस्तो कुरा नबुझेको, पोहोर रोपेको धान एक गेडा आएन, अब अहिले पनि तिमीहरूले रोपेको धान फल्छ कि फल्दैन मलाई के थाहा थियो पनि।
फलोस् नफलोस् हामीलाई के
अनि फल्छ त्यही दिउँला, निकालेर लिएर आएर दिउँला तिमीहरूलाई।
ए धान फलोस् कि सुन
आमामा
फलोस् सुन फलोस् कि हामीलाई के
फलोस् कि जेसुकै फलोस्
ओइ रजनी
मतलब?
क्या,
सुन न सुन, बिहे गरेको स्वास्नी आजको भोलि मन परेन भने छोडेर हिँड्छु भने जस्तो कुरा पो गरिन् त यिनले त।
त्यत्रो मरी मरी काम
यस्तो टन्टपुरे
बाबु
लाएर अझ
घाम लागेछ, पानी परेको छैन, देखेछौ नि तिमीहरूले पनि।
सबै भसक्कै मरे नि मरोस्,
त्यो त धान फल्छ फल्दैन के गर्छ?
हामीलाई केही मतलब छैन क्या।
हामीलाई काम गरेको पैसा चाहियो हामीलाई।
हामीले काम गरेपछि हामीलाई ज्याला दिनु पर्यो।
ए तिमीहरूले भसक्कै मरे मरोस् भनेर अनि मैले चाहिँ पैसा चाहिँ कहाँबाट ल्याएर दिने त?
ए हामीले मर्यो भनेर मरिहाल्ने होला, रिसले पो भन्ने हो त।
अनि
रिस उठेपछि भन्दैन अर्कालाई त्यत्रो धान रोपाएर त्यत्रो काम गरेपछि।
ए तिम्रो धान फले पनि नफले न अर्कालाई बोलाइसकेपछि पैसा दिनुपर्छ कि पर्दैन?
हामीलाई त मतलबै भएन नि।
ल ल ठिक छ, मेरो धान फलोस् नफलोस् तिमीहरूलाई मतलब भएन होइन, तिमीहरूले रोप्यौ, तिमीहरूलाई पैसा चाहियो, म पैसा दिन्छु।
छैन हामीलाई मतलब, हामीले त काम गरेपछि हामीलाई पैसा दिनुपर्छ।
म बजार जान लागेको, त्यो पैसा मेरो बुढाले पठाउनु भएको छ कि त्यहाँ म बुझेर आउँछु। ल छोड तिमीहरू, हे
अब बजार
तिम्रा
तेरिका, म गएर पैसा लिएर
कहाँको
बुढाले पैसा पठाएको कि
आउँछु।
बजार सजार हो,
हे
नपठाएको
बजार
कहाँको बजार हो?
हामीलाई के मतलब?
हामी चाहिँ मरी मरी धान रोप्ने, हाम्रो चाहिँ उहाँ घरमा के अरे भरे खाने चामल छैन, हिजोदेखि तेल सिद्धेर
अनि तिमीहरूलाई मैले पैसा चाहिँ कहाँबाट ल्याएर दिउँ त? पैसा माथिबाट फल्छ झर्छ र अनि तिमीलाई यहाँ टपक्क तिमी म बजार पैसा झिक्न जानु नदिने तिमीहरूले।
यत्रो दिनसम्म के गरे त? यत्रो यत्रो हप्ता 10 दिन,
हप्ता दिन भयो, हप्ता दिन
तिमीहरूलाई पैसा पनि चाहियो, बजार गएर ल्याएर दिन्छु भन्दा पनि हुन्न। तिमीहरू खोजेको के हो?
हप्ता दिन 10 दिनसम्म के गर्ने?
खोजेको पैसा हो, पैसा पैसा
कहाँ हुन्थ्यो त, कहाँ
हो
चाहियो हामीलाई,
हुन्थ्यो त?
अब पैसा लिन त जानु पर्यो नि त, ब्याङ्क जानु पर्यो नि त, ब्याङ्क।
अहिले भर्खरै चाहियो।
भएको पैसाले सबै कपाल
हेर तिमीहरू कान खोलेर सुन राम्ररी, मलाई तिमीहरूले धान रोपेको चित्त बुझाएको छैन। हेर ठगा पाराले रोपे हौ तिमीहरूले।
त्यतिखेर चाहिँ मेरो आँगनमा गएर लौ न मेरो धान रोप्दिन आइदिन पर्यो, म भने जति पैसा दिन्छु भनेर
काम गरिदिन पर्यो अरे हो त नि।
त्यो जाबो एक गरो खेत त म आफै रोपिदिन्थेँ, तिमीहरूले कति दिन लगायौ?
ए रोपेको भए
ए आमा,
अब कति दिन लगाएर रोप्यौ?
बोले पनि के बोले होला,
मलाई त खासै चित्त बुझेको छैन है, त्यो धान एक गोडो फल्छ फल्दैन त्यो पनि थाहा छैन।
होइन फलोस् नफलोस् त्यसको हामीलाई के सरोकार?
के बोले हो के?
हामी त आएर दिनभरि गधाले गरेर यसरी काम गरेर गएका हौ नि त, हामी लाग्न
तिमी
गएको थिएँ
आएका हाम्रो।
आफैले रोपेको भए, तिमी आफैले सक्ने भए हामीलाई किन गुहार्यौ, हामीलाई किन
त्यो चर्को घाममा है
म, तिमीहरूले धान रोपेको मैले नदेखाए हो र?
बोलायौ?
यो त झन् महाको ठगाइ हो त, आलीमै मात्रै बसिरहेको थिएँ।
ओ आमा, त्यस्तो ठगाइ भए किन बोलाएको त?
यामा, त्यो खाजा खाने बेला बसेर त कुन्नी हो त नि।
किन बोलाएको?
आफैले रोप्नु पर्दैन थियो।
कुन्नी
त्यही भएर तिमीहरू पर्ख, त्यो धान कति फल्छ, कतिवटा गेडा फल्छ कि दाना फल्छ कि एक बाली नै फल्छ कि, त्यो जोखेर चेक गरेर हेरेर बल्ल तिमीहरूलाई पैसा दिन्छु म।
मलाई त साउनी होइन, मलाई त यसको जगल्टा
त्यो
आमा, यसले त 6 महिना छैन पैसा नदिने भइन्।
भुत्लाउन मन लाग्यो।
आफू चाहिँ कपाल हरियो कि रातो बनाउँदै हिँडेको छ, हामीलाई चाहिँ
म हरियो बनाऊ कि पहेँलो बनाऊ कि रातो बनाऊ कि तिमीहरूलाई के चाहियो? तिमीहरूको पैसा दिन्छु, तिमीहरू किन बढी बोलिरहेछौ?
औँठी खोज्नु अरे,
हाँ
एउटा औँठी खोसेर
अनि पैसा दिने भए अनि खुर्क दिएर पठाउ न त, के को किच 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 गरेर बस्या?
पैसा नभएर त यो कुरा गरेको। हेर न, पैसा नभएर यहाँ पित्तलको लगाइरहेको छु, चाँदीको लगाइरहेको छु, गिल्टीको लगाइरहेको छु, यी कानमा पनि यस्तो लगाइरहेको छु।
औँठी लाएछ, औँठी खोस्नु। यिनी के हुन् त?
ए पित्तलको हो यो,
यिनी यिनी यो औँठी
ए औँठी
तिमीहरूले मलाई देखेँ होला, पित्तलको लैजा लैजा
भए पनि तान्नु पर्छ क्या।
तानिदिउँ, ए औँठी तानिदिउँ।
लैजा, पित्तलको यो, पित्तलको
एकछिन कुरा गरौँ। ए मान्दै मानेनन् भने यो औँठी पनि खोसेर लानु अरे एउटा हो त नि, घर
ए घडीसडी भयो भने लैजाऊँ 4000।
लैजा।
लानु
यो पनि आलु घडी हो, चलेको छैन, के गर्छौ तिमीहरूले लगेर?
आलु भए पनि पिँडालु भए पनि
भित्र के के त होला नि, 4 एकान 4, 4 दुना 8, 4 तिया 12,000 पैसा भने कम हो।
12,000।
ए घरभित्र के के छ के के छ तिमीहरूलाई के मतलब त? तिमीहरूलाई त मैले 4 दिनको पैसा मात्रै दिने हो होइन?
अनि कहिले दिने के?
त्यो धान
हामी मरेपछि दिने?
दिने कहिले कहिले दिने, कहिले दिने?
तिमीहरूले धान रोपेको हो कि होइन? ल भन त, हो कि होइन?
हामीले खाना नखाने, हामीले खाना नखाने,
हो भन न पहिला धान। ए ल ल भन त, तिमीहरूले कति कतिको धान रोप्यौ त? ल भन त, कति कति पैसा दिनुपर्ने मैले तिमीहरूलाई?
हामीलाई
800 दिनको 800 सबैले हामीलाई 800मा बोलाएका छन्।
4-4 हजार दिन पर्यो 5 दिनको।
ए भनेपछि मैले 800 रुपियाँ दिनु पर्यो होइन एक दिनको?
अँ अँ
कसलाई दिने? म दिन्न यत्रो पैसा। 800? आम्मामामामामामामामा, त्यो जब
अनि दिन मन थिएन नि त आफै गएर घुसु घुसु रोप्नु
आफै रोपेको भए हुन्थेन,
एक दिन धान रोपेको 800 रुपियाँ
पर्थ्यो नि।
अर्कालाई किन अराउने काम?
अरे, म तँलाई 400 रुपियाँ दिन्छु, 800 दिन सक्दिनँ।
यी 400 400 कसरी कसरी कसरी
त्यही पनि पाउन्न झन्, बढी
के रे
400, 400
बोलिस् भने हेर, तिमीहरू बढी बोल्यो भने त्यही 400 पनि दिन्न।
हेर कति ठुली भएको, कति
कसरी हालिदिँदो रहेछ हामीले
800को त कुरा।
ठुली भएको जग ल्याइदिनु
हेरौँ ल।
बिहानदेखिको काममा 400 दिएर मानिन्छ?
पर्ने, यस्तै भएन उसै भएन।
त्यो खाजा दिएको नि एक मुठी चिउरा र एक चम्चा दही, एक चम्चा
चिउरा आज त चिया र चिउरा।
ल ल ल भयो, म तँलाई 400को दरले दिन्छु।
दही।
यी 400
तँलाई तिमीले चाहिँ अलि बढी काम गरेको देखेको थिएँ मैले त्यहाँनिर, तिमीलाई 500को दिन्छु। यो ठगाइलाई त झन् यो त आलीमा मात्रै बसेको थियो, यसलाई त म 300 रुपियाँ दिन्छु, 300
अहा के को 500? अहा म त मान्दिनँ, मलाई
यो त मलाई 300 रे।
दिन्छु,
त 800 दिनुपर्छ।
300 होइन,
यसलाई 300 दिन्छु। त्यो पनि अहिले होइन, त्यो धान फलेपछि त्यही धान ल्याएर ठटाएर त्यो धानलाई बेचेर अनि त्यो पैसा बल्ल तिमीहरूलाई दिन्छु।
चिन्ता नल, चिन्ता नल, कसरी पैसा लिनुपर्छ?
400 दर, 500, 300।
आमा
300 होइन, कसरी आन्द्रा भुँडी निकालेर भए पनि लानुपर्छ।
कस्तो अचम्म होइन?
800को दरले कसैले यहाँ 300 नि लिँदैन, 400 नि लिँदैन,
त्यस्तो
ए तिमीहरूले मेरो आन्द्रा
500 नि लिँदैन।
लिँदैन, हामीले लिँदैनौँ।
भुँडी निकालेर 500 तँलाई कसले दिन्छ फेरि? 500 कसले दिन्छ तिमीहरूलाई?
होइन, त्यस्तो
ए
300 कसले दिन्छ तिमीहरूलाई?
कामै गर्न धौ भएर हामीलाई पैसा दिन धौ हुन्छ भने त आफै गएर घाममा टप टप रोप्नु के, एक दिन रोपेर हेर्नु के कस्तो हुन्छ दुःख, दुःख कस्तो हुन्छ,
म रोपेँ के, तिमीहरू त हो नि, मैले खाना पाइनँ, हामीलाई काम दिनु, धान रोप्न दिनु भन्दै तिमीहरू
सुन न दिदी सुन।
ए भने छैन, भने छैन, भने छैन।
आएका होइनौ त मेरो घरमा, नत्र त मैले अरू लगाइदिन्थेँ।
हाम्रो यहाँ कति धेरै काम आएको थियो, कति धेरै काम, हामीले सबै काम हामीले भ्याउँदैनौँ भनेर हामीले तिम्रो धान रोप्न आएको।
काम पाइन साउनी, काम पाइन, हामी तपाईँको
कति दुःख गऱ्यौँ हामीले।
ए भने छैन, भने छैन, कति
धान रोप्छौँ भन्दै आयो त्यति बेला।
ए नदिने छोड्दैन छोड्दे, काम अरूलाई दलाउने पैसा नदिने, अनि यत्रो पुरै मेकअप
नबोल,
फेसन गरेर हिँड्नु पर्ने, हेर
फेसन, आमामामा फेसन हेर त हो त, त्यो
यो त झन् यो
अर्कालाई चाहिँ
फेसन गर्ने पैसा त
ठगाइ त झन् लास्टै छ।
हामी मजबुरी।
अरूलाई काम गरेको पैसा तिर्नु।
के रे मलाई 500 अरे, के को 500? मलाई किन 500?
ए यो त भुताल्न आइछ, के को भुताल्छ?
के को 500? मलाई 500?
ए दिदी छोडिदियो,
त्यत्रो काम लाएर, त्यत्रो काम लाएर अझ 500, 500 अझ त्यत्रो मरि मरि भन्छु
किन भुताल आएको, किन भुताल आइछस् है? ए यसले
झगडा नगर,
के को यहाँ
यसले त यसले त
छोडिदियो,
मार्नु त्यत्रो
यसले
दिदी छोडिदेऊ,
अझ अझ अचार
त म अचार बनाऊ क्या यहीँनिर।
के को अचार नि खुर्केर पैसा दिएर पठाउ न।
त्यत्रो मरि मरि हामीलाई
तँलाई त म 500 दिन्छु भन्छ, अब तँलाई म ती 500 पनि दिन्न, तँलाई त 300 रुपियाँ दिन्छु, तँलाई त म 300 रुपियाँ दिन्छु।
के को 500? यसलाई सँगै लिएर जान्छु, सँगै लिएर जान्छु म
अब तेरो 500
बस छोडिदेऊ,
सक्दिनँ।
बरु यसलाई दिँदा फाइदा होला जस्तो लाग्यो।
अझ त्यत्रो मरि मरि काम लाएर त अझ अझ अझ
अब त तँलाई 500 पनि दिन्न, त त 300मा झरिस्। अब तेरो 500 त बरु यसलाई दिन्छु। भुताल्दी रहेछ, मलाई हात हाल्दी रहेछ, यसले त मलाई हात हाल्दी
के अरे अझै दिनु, अझै दिनु,
छोडिदेऊ, दिदी छोडिदेऊ।
रहेछ, यसले त मलाई हात हाल्दी रहेछ त, यसलाई त म दिँदै
झगडा नगर्नु न,
दिनुहोस्,
दिन्न।
ए झगडा नगर्नु,
तँलाई
दिदी दिनु, दिदी दिनु भयो,
नगर्नु, नगर्नु, झगडा।
300 दिन्छु भनेपछि तँ 300 पनि दिन्न फेरि।
दिदी दिनुहोस्।
बढी नबोलाइ,
ए हात लैजा तिमीले।
अझ त्यसरी काम लगाएपछि पैसा दिनु
बढी नबोलाइ फेरि,
बाबा जा
पर्दैन?
बढी बोल्दो रहेछन्।
भयो भयो, तिमी तिम्रो घरमा
तिमीहरू धान रोपेर
काम
बस, पैसा
तिमीहरू झगडा गर्न आएको, तिमीहरू गोठ बाँधेर आएको यहाँ।
लगाएपछि पैसा दिनु पर्दैन?
हो, पैसा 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 देऊ न, पैसा
काम लगाएपछि
ए पैसा
पैसा दिएर पठाऊ। अनि तिम्रो घरमा कोही झगडा गर्न आउँदैन क्या,
ल ल, तिम्रो
दिनु
दिएर पठाऊ न त।
400 पाइयो, त्यसको 300,
के को 400 नि, के को 400?
के को 300?
त्यसलाई त म 500 दिन्छु भने, यसलाई त म 500 दिन्छु भने अब 300मा झरियो त।
मरि मरि काम गरे होइन?
तँलाई त 300मा त दिन्छु अब त, तेरो 500 बरु यसलाई दिन्छु अब।
ए दिन्न 500 अझ दिन्छ, कसरी दिँदैन रहेछ हेर्छु म पनि, कसरी दिँदैन रहेछ
ल
अरू केही
हेर्छु म पनि।
ल,
नगर ल, यसो गर,
पैसा दिन्छस् कि दिन्नस् ल भन्।
दिन्न म दिन्न।
ए यसले पैसा दिने हो भने त्यो खेतमा गएर सबै उखालिदिउ, सबै उखालिदिउ त्यो रोपेको
हो उखालिदिउँ बरु, अब हामी सबैतिर धान जति पुरै उखालिदिन्छौँ।
ओखलको होइन, भैँसा ल्याएर काटिदिने नि।
ए तँलाई मुद्दा हालिदिन्छु बुझिस्, मेरो
सबै काटेर।
के का मुद्दा हाल्ने,
अर्काको
के को मुद्दा?
के को मुद्दा हाल्ने,
हामीलाई काम नगर।
खेतमा गएर टेक्दा मात्रै त्यहाँनिर गएर मेरो धान
के को मुद्दा हाल्ने?
अनि हामीलाई चाहिँ काम गरेको
मार्छ,
ए हामीले
पैसा,
मेरो धान मार्छ,
पनि मुद्दा हाल्छौँ, हामीले पनि मुद्दा हाल्छौँ,
हामीले चाहिँ मुद्दा हाल्छौँ,
मेरो धान त्यहाँ मार्छ,
हामीले पनि हाल्छौँ,
यसले काम गरेको पैसा,
तँलाई मुद्दा हाल्छु म।
हामीले पनि श्रम शोषणको मुद्दा हाल्छौँ।
काम गरेको पैसा दिएन भनेर मुद्दा हाल्छौँ।
अर्काको खेतबारीमा त्यसै जान पाइन्छ?
ए हामीले पनि श्रम
रोपेको
यसलाई
शोषणको मुद्दा हाल्छौँ।
मेरो धान मारेर मात्र देखा त तिमीलाई म तिनटैलाई मुद्दा
यत्तिकै छोड्छ
यसलाई चाहिँ मुद्दा हाल्नुपर्छ, यसलाई चाहिँ मुद्दा
हालिदिन्छु। अर्काको
हामीले हाल्छौँ, हामीले
हाल्नुपर्छ,
बारीमा जान पाइन्छ त्यसै?
हाल्छौँ मुद्दा चाहिँ, बुझ्यौ?
मुद्दा हाल्नुपर्छ। अझ
यसै अर्काको बारीमा त्यसै गएर खेत मार्न पाइन्छ?
हामीले चाहिँ मुद्दा हाल्छौँ क्या।
अर्काको रोपेको धान मार्न पाइन्छ?
हामीलाई चाहिँ दिनभरि काम, हामीलाई चाहिँ
शोषण, यसलाई त शोषण गरी भनेर
तिमीलाई त म मुद्दा हालिदिन्छु।
शोषण गरी हामीलाई दिनभरि
हामीले
श्रम शोषणको मुद्दा
आफू आफू
काम त शोषण गरी भनेर हालिदिन्छौँ हामीले त।
हामीले हाल्छौँ, हामीले हाल्छौँ श्रम शोषणको।
आफू चाहिँ थपक्क बसेर अनि हामीलाई चाहिँ काम लाउने खेतमा अझ काहीँ नभयो कि
किन काम खोज्दै आएको थियौ त तिमीहरू?
पुरा कपाल फिजाइ गरी
ए हामीले काम खोज्या होइन,
काम चाहिँ किन खोज्दै आएको
अझ
कपालको नानी
त?
काम गर।
तिमी भए पनि हेर, तिमी मुद्दै हाले पनि तिमीले मुद्दा जित्नेवाला छैन। श्रम शोषणको मुद्दा तिमीलाई नै लाग्यो भने तिमीलाई नै हालिदिन्छ तिमी।
ल लाग्यो, हेर त, देखाऊ त मलाई त, मेरो
नभयो कि
हामी देखाउँछौँ, हामीले देखाउँछौँ, हामीले
खेतको धान गोडेर मात्र देखाऊ त, ल हेर त
यी पैसा गनोस्
काम गरेको 10 दिन 10-12 दिन भइसक्यो होइन हामीले काम गरेको,
खेतको,
भयो नि,
भइसक्यो पैसा नदिने।
ल ल त्यो खेतको धान गोडेर हेर त,
यी हाम्रो पैसा छन् छन् गनोस्, नत्र गएर म त ओखालिदिन्छु,
मुद्दा
ल ओखल ओखल त, त्यहाँ टेकेर मात्र देखा त, मेरो खेतको त्यो धान ओखलेर मात्र देखा त, ल ल कसरी ओखल्दी रहेछस् तैँले?
सबै ओखालिदिन्छु म त। हामीले रोपेको धान ओखालिदिउँ, हामीलाई पैसा दिएन ओखालिदिउँ भन्छु म त।
ल हेर त कसरी मुद्दा हाल्छु म तिमीहरूलाई
ल
तैँले
फेरि त्यहाँनिर।
ए हामीलाई पैसा नदिँदा चाहिँ मुद्दा
मुद्दा हाले केही हुनेवाला छैन,
अर्काको खेतमा
लाग्दैन।
उल्टा मुद्दा
शोषण नि
गएर मेरो नाली
हामीले जित्छौँ क्या, हामीले मुद्दा
गाउँभरिकालाई काम लाउँदै आफू हाकिमनी भएर बसेर खाने लाज पनि हुँदैन। अझ
खप्परमा हुनु पर्यो नि तिमीहरूको पनि हाकिम नि हुनलाई त।
पो बल्ल हाम्रोमा आएर दैलोमा आएको रहेछ।
काम गर्न नपाउनु भएर यतिखेर त न्युरुङ्ग गरेर गएको थियो।
हो, त्यही भएर त्यही चुतिया बान्ने गर्दा कोही नआएको रहेछ।
परपराके ती साइलीहरू कोही पनि नआएको, कारणले गर्दा
अनि यत्तिको
म मेरोमा
कारणले
कहाँ आउँछ त?
काम गर्न आएको होइन, हेर बाबु नानी हो तिमीहरू, टन्नै छन् मेरोमा आउने। म त तपाईँकोमा
भएर त्यही भएर आएर
आए गर्ने
साउनी तपाईँकोमा खेत रोप्न आउँछु भन्थे।
अनुहार हेर्दा पनि आउलान् जस्तो छ।
अनि मैले फेरि माया लागेर, तिमीहरूको माया लागेर
यस्तो माया
आमामा
तिमीहरूलाई मैले धान रोप भनिदिएको।
10 दिनसम्म पैसा दिँदैन माया।
एउटा पेटभरि खान त नदिने ले, पेटभरि खाजा नदिने ले माया रे।
एउटा चिउरा त दिने माया।
ए मान्छेले त्यही चिउरा खान नपाएर भोक भोक यसरी मरेर हिँडेको छन्।
ओहो,
तिमीहरूलाई त मैले चिउरा त दिएको थिएँ, अरूकोमा जा त, ए अरूकोमा जा त त्यही चिउरा पनि दिएका छैनन्,
ए हामीले त मरिमरि काम हामीले त मरि मरि
त्यत्रो ताता घाममा धान रोप्ने मान्छेलाई मान्छेले असारको महिनामा दही चिउरा खुवाउँछ, खेतालालाई खुसी बनाउँछ, लु है आउँदै गर्नु
सुक्खा काम गर्नुपर्छ। ए तिमीहरूलाई पनि मैले दही चिउरा तरकारी अचार सबै दिएको, बिर्स्यौ तिमीहरूले खाएको?
ए दिएको हो, दिएको कति ठुलो कुरा गरेको अझ दिएको रे अझ।
कालो चिया दिथी है हो त
अनि असारमा काम गर्नेलाई त टन्न टन्न पेटभरि खुवाउनु पर्छ।
त्यत्रो दही चिउरा तरकारी अचार दिएको खान्न नि खाए पेट डुमडुम गरेर खेत रोप्न गाह्रो भइ भइ आएर आलीमा ठ्वास्स बसे। अहिले त फेरि खाएको पनि बिर्सेछन् हौ यिनीहरूले त।
हेर त कति ठुलो कुरा, लाज हुँदैन?
आलीमा।
अर्कालाई पैसा तिर्नु छ लाज हुँदैन, अझ बोल्नलाई लाज लाग्दैन?
ए आमै नकराउनु न, आलीमा गएर ठस्स बसेर त्यसको त हिलो लागेको आलीमा कहाँबाट ठस्स बसेर
एक दिनमा भ्याउने खेत, एक दिनमा रोपेर भ्याउने खेत 4 दिन लगाइदिए यिनीहरूले मलाई।
ओ हेर त यस्तो के दिनमा हामी
ठग माराहरू तिमीहरूलाई ठग हो तिमीहरू।
आमा हो त नि, अझ 4 दिन लाग्यो अरे।
रोप्न आएछौँ, के दिनमा छ्या, यसकोमा रोप्न जानुभन्दा त अरूकोमै रोप्न गएको भए पनि हुन्थ्यो।
मैले पोहोर साल त्यो एक दिनमा भ्याएको,
ए भन पल्ला हेर न।
10 जना सुन्न सुन, 10 जना लाउने खेतलाई हामी 3 जनाले सक्दैछौँ तिम्रो काम। छिटो ल्याऊ हाम्रो पैसा।
पोहोर साल त्यो खेत दुईजनाले एक दिनमा भ्याएका हुन्, तिमीहरू त 3जनाले 4 दिन लगाइदियो।
ए भ्याएको भए किन नबोलाएको त? त्यही दुईजना बोलाएको भए हुन्थ्यो न।
त्यसैलाई बोलाउ न त, त्यसैलाई बोलाउ,
छ्या
माथिल्ला गएर माइली आन्टीले के भन्थिन्, ए त्यसको त त्यो फलानीको त्यो त त्यसको त नजाऊ पैसा दिन्न।
किन नबोला? काम नगर्न नजा,
हामीले अरूको कुरा सुनिनौँ।
खुरुक्क आयौँ हामी काम गर्न।
हामी त्यो परवाह नगरेर हामी तिम्रो खेत रोप्न आएको हो के।
अब तिमीहरू सुन्यौ सुनेनौ मलाई के थाहा, तिमीहरू आयौ तिमीहरूको खेत।
घडी तन्किन, घडी तन्किन, ल घडीसडी खोजिदिउँ।
बुझ्दिनँ
ल ल पख पख, तिमीहरूलाई पैसा चाहियो होइन?
नि।
ल पख, ल हिँड तिमी मसँग आऊ, पैसा चाहियो, यसलाई लिएर गएर पैसा लिएर आउँछु। ल आऊ आऊ, यता आऊ यता आऊ यता आऊ।
ल उसलाई मात्रै किन फेरि, हामीलाई चाहिँ पैसा दिने कि क्या हो?
सुन न सुन न, तिमीलाई मैले 900को दरले पैसा दिन्छु।
धेरै दिन्छु भनेर हामीलाई
900को दरले
अँ दिनको 900 तिमीलाई दिन्छु।
मलाई अनि तिनीहरूलाई,
अँ तिनीहरूलाई मैले 400को दिन्छु।
के कुरा गरे हो नि,
अनि खोइ त पैसा हुन पर्यो नि त।
अहिले ब्याङ्कमा त गएर लिएर आउँछु नि त, तिमीलाई म दिन्छु, तिमीले तिनीहरूलाई कुरा मिलाउ न, म तिमीलाई
दिन्छ होला पैसा, आज त लिएर जानुपर्छ।
अनि
900 दिन्छु दिनको, तिनीहरूलाई 400-400 दिन्छु दिनको,
यो टाउको फुटाउने हो अनि
अनि
हुन्न?
त्यही पैसाले उपचार गर।
मैले नि 400 लिएँ भन्ने, लिने भन्ने,
अँ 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 त्यही भन्ने।
यसै मै मार्ने उसै मै मार्ने,
त्यो त फेरि मिलेन भने पछि
त्यो होइन, अब त्यो तिमीले कसरी मिलाउँछौ उनीहरूलाई मिलाऊ। मैले 900 लिएँ भन्ने हो कि 400 लिएँ भन्ने हो त्यो मलाई थाहा छैन। तिमीलाई चाहिँ म 900 दिन्छु, तिनीहरूलाई चाहिँ 400 दिन्छु, हुन्छ?
के कुरा गरे छे, दिन्छु भन्छ कि आज यति पैसा लगेर उहाँ चामल किनुला
ल त्यसो भए कुरा मिलाऊ है त, पक्का भयो है त?
पक्का भयो ल,
भन्ने छ आफूलाई,
ल ल पक्का, हुन्छ हुन्छ, ल पक्का,
हुन्छ नि फेरि।
दिन्छ होला।
ल
के भयो त अनि, दिने भयो त?
खै त पैसा?
बिचरा उसलाई उहाँलाई नि अप्ठ्यारो रहेछ, दुःख सुख कुरा गर्नुभयो। अब भोलि दिने रे, अहिले बेङ्गै जान लाग्नु भयो रहेछ त। अनि हामीले पनि आएर यहाँ झगडा गरेर को परेर पैसा आउने होइन क्या अरे दिदी, छोडिदेऊ, भोलि दिन्छु भन्नुभएको छ।
अनि कहिले दिने रे त? अहिले नलिने?
कुरा त्यही हो नि, पक्का भयो नि, पक्का हो नि फेरि।
त्यही हो त्यही हो, पक्का पक्का हो पक्का,
अँ भयो अब जाउँ,
कुरो त्यही हो, बुझे भइगयो।
अनि हामीलाई भोलि आउँछ नि पैसा,
भोलि आउँछ। त्यही कुरा मिलाउन त त्यहाँ गएको, अहिले भर्खर अब ब्याङ्क जाने रे। अनि हामीले नि त यसो बुझ्न पऱ्यो नि त।
तिमी जाऊ, म त यहीँ बस्ने हो। म त बेलुका ब्याङ्कबाट पैसा नल्याउन्छ नि यहीँ बस्छु। दिदी तिमी के गर्ने?
यो पनि कस्ती हो नि, मैले भनेको मान्न दिदी हिँड, ए कुरा जति गरे भने
म नि यहीँ बस्छु। अनि हामीलाई पैसा त होइन, अनि तिमीहरू दुइटा मात्रै किन सल्लाह गर्यौ त?
अनि हामीलाई किन सल्लाह नगरे त अघि?
अब 3जनाले भुत्तल भात्तल गरे पछि डराउनु भयो नि बिचरा। अब यहीँ बसेर नि पैसा आउने।
ल ल भोलि आउँछ नि होइन, जाम त नि उसो भए।
अँ लु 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 जाऊँ जाऊँ, हिँड ल ल हिँड्दै गर। मिलायो नि कुरो त।
मिलायो मिलायो, ठिक ठिक छ
आइज न,
ल ल आए आए, जाँदै गर नि दिदी आए।
के कुरा हो यिनीहरूको?
ठिक छ ठिक छ, मिलायो मिलायो तिमीले, पक्का।
पक्का भयो। यसो अलिअलि छ भने यसो
मोरी अलिअलि कहाँ छ र यहाँ, खै कति छ? ला ल ल 1000 रुपियाँ रहेछ, तँ यो लैजा, यो सित्तैमा तँलाई अर्को 900 पनि पाउँछस्।
ओहो
यिनीहरूलाई कहाँ दिन्छु र म, यिनीहरूले धान रोपेका थिए र राम्ररी?
त्यही त, अघि त उहाँ मलाई यसले गरी छैन भनेर लाएर फेरि अहिले काम मैले बनाइदिन पनि रहेछ।
अँ तँ धेरै कराइछिस् नि त। ल भइहाल्यो त, कुरा मिलाइहालिस्।
ल
ल जा जा, तिनीहरूलाई मिला है, तँलाई 800 अरू 900 रुपियाँ दिन्छु, ल जा, दिन्छु दिन्छु, पक्का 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 पक्का।
दिने नि फेरि पक्का है, कुरो भनेको पक्का।
तँलाई पनि म 800 कहाँ 900 कहाँ दिन्छु र?